समता समाचार।
नमस्कार, समता समाचारमा यहाँहरूलाई स्वागत छ। समाचारसँगै छु म अस्मिता अधिकारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। वेबसाइट ह्याक गरेर ठेक्का कब्जा गर्ने पूर्व मन्त्री विक्रम पाण्डे सहित 22 जना विरुद्ध मुद्दा दायर। रासोपा पार्टीभित्र गुटबन्दी नगर्न कार्यकर्तालाई सभापति लामिछानेको निर्देशन। 26 गतेदेखि रूपन्देहीमा मिडिया सम्मेलन, चुनौतीको सामना गर्दै अगाडि बढ्ने निष्कर्ष। पाकिस्तान प्रहरी चौकीमा हमला, 15 जना प्रहरीको मृत्यु। र कावा महिला भलिबल च्याम्पियनसिपको ट्रफी सार्वजनिक, जेठ 8 गतेदेखि 15 गतेसम्म चल्ने।
समता समाचार।
अब समाचार विस्तारमा। सार्वजनिक खरिद अनुगमन कार्यालयको bolpatra.com.np नामको वेबसाइट अनाधिकृत पहुँच बनाएर ठेक्काको विवरण हेरफेर गरेको आरोपमा निर्माण व्यवसायीहरूसहित 12 जना विरुद्ध मुद्दा दायर गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धान प्रतिवेदनको आधारमा सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। कालिका कन्स्ट्रक्सनका सञ्चालक तथा पूर्व मन्त्री विक्रम पाण्डे सहित 22 जनालाई प्रतिवादी कायम गरिएको छ। प्रतिवादी कायम गरिएकाहरूमा दिवाकर देउजा, भरत धामी, सोली थुक्का निर्माण सेवाका सञ्चालक सञ्जय भट्ट, कटुवा कन्स्ट्रक्सनका सञ्चालक सागर कटुवाल, काठमाडौँ 33 घर भएका भास्कर राज अर्याल, गीताञ्जली कन्स्ट्रक्सन दुबही प्रालिका जीवन कुमार दास, शिवांश निर्माण सेवाका सञ्चालक अनिल श्रेष्ठ, विशान कन्स्ट्रक्सन प्रालीका टङ्क कुमार श्रेष्ठ र चपुर निर्माण सेवाका अमृत बोहरालाई प्रतिवादी कायम गरिएको छ। इन्फोन प्रालीका सञ्चालक स्वदेश पोखरेल, कल्पवृक्ष बिल्डर्सका प्रकाश ढुङ्गाना, आशिष निर्माण सेवाका ऋषिकेश गौली, केबीके कन्स्ट्रक्सन प्रालीका सञ्चालक राहुल जङ कार्की, मान कन्स्ट्रक्सनका नारायण प्रसाद खिटुखु, रमिता इन्फ्रास्ट्रक्चर प्रालीका इन्द्रबहादुर बोहरा, एसके कन्स्ट्रक्सनका सन्तकुमार श्रेष्ठ, दक्षिणकाली अल ओभर कन्ट्याक्टका निरञ्जन खनाल, नन्दी कन्स्ट्रक्सनका कृष्णबहादुर खत्री, आशिष निर्माण सेवामा कार्यरत ज्योति सुवेदी, चपुर र कल्पवृक्षका सञ्चालक सरोज दाहाल र राइजिङ पिक कन्स्ट्रक्सन प्रालीका सञ्चालक सुजन अधिकारीलाई प्रतिवादी कायम गरिएको छ। आरोपीहरूले सार्वजनिक खरिद अनुगमन कार्यालयको सर्भर प्रणालीमा अनधिकृत पहुँच राखेर वाट्सएप नम्बर प्रयोग गरेर ठेक्काको विवरण हेरफेर गरेर ठेक्का पारिदिने तथा ठेक्का पार्ने बारे कुराकानी गरेको अभियोग छ। रासोपा सभापति रवि लामिछानेले पार्टी सांसदहरूलाई गुटबन्दीमा नलाग्न निर्देशन दिएका छन्। आइतबार पार्टी सांसदहरूका लागि ललितपुरमा आयोजना गरिएको 2 दिने प्रशिक्षण कार्यक्रमको समापन सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले यस्तो निर्देशन दिएका हुन्। उनले रविको मान्छे र बालेनको मान्छे हो भन्दै पार्टीभित्र कुनै गुटबन्दी नगर्न निर्देशन दिए।
साथीहरूले बालेन रवि, रवि बालेन भनेर चाहिँ यसो अलग अलग, म त यतातिरको उतातिरको भन्ने कुरा गर्छन्। अनि प्रधानमन्त्रीजी र म यो कुरा एकअर्कालाई गरेर हामी बडो हाँस्छौँ। फलानुले यसो भन्यो भने हामीलाई थाहा हुन्छ, हाम्रो एउटा शर्त छ, हामीले यस्ता कुराहरू चाहिँ छलफल गर्ने भनेर। एक दुईजना साथीहरू आज यो पनि भनिदिन्छु, यो अलग हामीलाई अलग ढङ्गले हेर्न म त यताको हो नि र म त उताको हो नि भनेको कारणले मन्त्री नभए साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले तपाईँहरू यो कुरा याद दिनुहोला।
70 वर्षअघि राजनीतिक रूपमा मिल्नुपर्ने व्यक्तिहरू नमिलेकै कारण नेपाल 70 वर्ष पछाडि धकेलिएको टिप्पणी उनको थियो। प्रधानमन्त्री शाह र आफू बीच कुनै व्यक्तिगत मुद्दाका लागि एकता नभएको पनि उनको स्पष्टोक्ति थियो। उनले आफूहरूलाई फुटेको हेर्ने चाहना राख्ने सञ्चार माध्यमहरूप्रति असन्तुष्टि व्यक्त गर्दै आफूहरू राजनीतिक रूपमा परिपक्व भएको बताए। लामिछानेले फरक प्रसङ्गमा बोल्दै सुकुम्बासीहरूको व्यवस्थापनका लागि सरकार लागि परेको उल्लेख गर्दै कसैलाई पनि घरविहीन नबनाइने स्पष्ट पारे। नेपाल पत्रकार महासंघ रूपन्देहीले दोस्रो मिडिया मन्थन कार्यक्रम आयोजना गरेको छ। वैशाख 26 गतेदेखि सुरु भएको उक्त कार्यक्रम 28 गतेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। मिडिया क्षेत्रमा देखिएका समस्या, चुनौती तथा तिनको समाधानका उपायबारे गम्भीर छलफल गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष दिनेश पाण्डेले मिडिया सम्मेलन र मिडिया मन्थन महासंघले सञ्चालन गरेको दोस्रो महत्वपूर्ण कार्यक्रम भएको बताए। उनले पत्रकारिता क्षेत्र अहिले विभिन्न चुनौतीको सामना गरिरहेको उल्लेख गर्दै यस्ता बहस र छलफलले पत्रकारिता क्षेत्रलाई थप सशक्त बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गरे।
हामीले समाचार र विचारको सङ्कथन मिडिया मन्थन भनेर गत वर्ष पहिलो सिरिज गरेका थियौँ भने यस वर्ष दोस्रो सिरिज गरेका छौँ। यसमा चाहिँ मिडिया उद्योगलाई र सञ्चार क्षेत्रलाई कसरी बचाउन सकिन्छ, सञ्चारकर्मीहरूको क्षमता विकास कसरी गर्न सकिन्छ, सञ्चार बलियो बनाउनका सित जोडिएका सञ्चारलाई बलियो बनाउने पार्टहरू उद्योग व्यवसाय क्षेत्र र सरकारी क्षेत्रलाई कसरी सञ्चार माध्यमहरूलाई बलियो बनाउने दिशामा केन्द्रित गर्न सकिन्छ र उनीहरूलाई अपनत्व महसुस गराउन सकिन्छ भन्ने विषयमा हामीले 9वटा सेसनमा छलफल गरिरहेका छौँ। र यो छलफलमा देशका विभिन्न ठाउँबाट पत्रकारहरूको सहभागिता भएको छ भने भोलि हामीले 28 गते मूल समारोह राष्ट्रिय सञ्चार सम्मेलन गर्दैछौँ। त्यसमा चाहिँ देशका 7 भौगोलिक प्रदेश र 3 पत्रकार महासङ्घको 3वटा अरू थप प्रदेश गरेर 10वटा प्रदेशका अध्यक्षहरू र मिडिया सम्बद्ध नेपाल पत्रकार महासङ्घका 32वटा जिल्लाका अध्यक्षहरूलाई हामीले निमन्त्रणा गरेका छौँ र देशभरमा पत्रकारिता विरुद्धमा क्रियाशील केही पत्रकारहरू थप रिसर्चमा क्रियाशील पत्रकारहरू अध्येताहरूलाई समेत निमन्त्रणा गरेर राष्ट्रिय सञ्चार सम्मेलन गर्दैछौँ। त्यो सञ्चार सम्मेलनबाट बुटोल घोषणापत्र जारी गर्नेछौँ र यो पत्रकारिताको विकासका लागि एउटा कोसे ढुङ्गा हुनेछ भन्ने विश्वास नेपाल पत्रकार महासङ्घ रूपन्देही शाखाले लिएको छ।
कार्यक्रमका वक्ता राष्ट्रिय सूचना आयोगका पूर्व आयुक्त सुरेश आचार्यले मिडिया मन्थन कार्यक्रममा सरकारका सरकारवाला निकायहरूको अनुपस्थिति देखिनु दुखद भएको बताए। उनले राज्यले मिडिया क्षेत्रलाई हेय दृष्टिले हेरेको जस्तो अनुभूति भइरहेको उल्लेख गर्दै सञ्चार माध्यम मार्फत उठाइएका जायज माग र आवाजलाई सरकारले गम्भीर रूपमा सम्बोधन गर्नुपर्ने धारणा राखे।
मिडियाको आत्मसन्तुष्टिका लागि गरेको बहसका रूपमा कसैले बुझिदियो भने त्यो चाहिँ अर्थपूर्ण रहँदैन। यसलाई चाहिँ तपाईँले भने जस्तो मिडियाबाट सुनेर बुझेर यसलाई चाहिँ कार्यान्वयन गर्ने क्षेत्रले गम्भीरतापूर्वक लियो भने यो अर्थ राख्छ। तर हामी आत्मसन्तुष्टिमा रमाउने भन्दा पनि एउटा यस्तो ठाउँमा आएर उभिएका छौँ, अबको मिडियाको भविष्य के हो भन्ने प्रश्न छ, यो मिडियालाई कसरी बचाउने भन्ने प्रश्न छ र मिडियामाथि राज्यबाट हुन सक्ने आक्रमणबाट कसरी जोगाउने भन्ने प्रश्न छ। त्यसैले यो के कुराले अर्थपूर्ण छ भने नेपाली पत्रकारहरू आफ्ना मुद्दामा एक ठाउँमा उभिन सक्छन्, उभिन्छन् र यो राज्यले गर्ने कुनै पनि चुनौतीलाई चाहिँ च्यालेन्ज गर्ने हैसियत राख्छन् भन्ने सन्देश चाहिँ यसले दिन्छ।
नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष शिव गाउँलेले पत्रकारिताको मुख्य आधार विश्वसनीयता भएको बताए। मिडियाले सम्प्रेषण गर्ने सामग्री तथ्यमा आधारित र विश्वासिलो हुनुपर्नेमा जोड दिँदै उनले समाचार सम्प्रेषणका क्रममा सम्पादकहरू विभिन्न मनोवैज्ञानिक दबावमा पर्ने गरेको बताए। उनले तथ्यपरक र जिम्मेवार पत्रकारिता आजको आवश्यकता भएको उल्लेख गरे। कार्यक्रममा जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठले सत्य समाचार लेख्दा समेत पत्रकारहरूले विभिन्न समस्या र दबाव झेल्नु परेको अनुभव सुनाए। उनले पत्रकारहरूको पेशागत सुरक्षा अझै कमजोर रहेको भन्दै स्वतन्त्र पत्रकारिता अभ्यासका लागि सुरक्षित वातावरण आवश्यक रहेको बताए। मिडिया मन्थन कार्यक्रममा रूपन्देहीका पत्रकार महासंघका सदस्यहरू, विभिन्न सञ्चार गृहमा आबद्ध पत्रकारहरू तथा सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागीहरूले पत्रकारितामा देखिएका चुनौती, सामाजिक सञ्जालको प्रभाव, प्रेस स्वतन्त्रता, पेशागत सुरक्षा तथा जिम्मेवार सञ्चार अभ्यासका विषयमा आफ्ना धारणा राखेका थिए। समता समाचारमा अब केही बेर व्यापारिक विश्राम। केही बेरको विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालबाट कम्युनिस्ट आन्दोलन सखाप पार्न देशी विदेशी प्रतिक्रियावादीहरू ठूलो डिजाइनका साथ लागेको बताएका छन्। 26औं निर्मल लामा स्मृति दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यो तथ्यलाई स्वीकार गरेर अघि बढ्ने आँट नगरे श्रमजीवी जनताप्रति ठूलो घात हुने उल्लेख गरे।
कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखाप पार्न देशी विदेशी प्रतिक्रियावादीहरू निकै ठुलो डिजाइन अन्तर्गत लागि परेका छन्। यो सत्यलाई स्वीकार्न हामीले आँट गरेनौँ भने जानेर वा नजानेर हामीले श्रमजीवी वर्गप्रति चाहिँ उनीहरूको आकाङ्क्षाप्रति घात गरेको नै ठहर्छ भन्ने मलाई लागेको छ।
संयोजक दाहालले नेपालका कम्युनिस्ट पार्टीहरूले पहिले आफै भित्र समीक्षा गरेर कमजोरी सच्याउनु पर्ने र सिंगो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर नयाँ ढंगले अघि बढ्नुका विकल्प नरहेको दावी गरे। उनले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन अभिभावकीय भूमिका निर्वाह गरिदिन नेकपा मशालका महामन्त्री मोहन विक्रम सिंहलाई आग्रह समेत गरे। रोहिणी गाउँपालिका वडा नम्बर 3 स्थित लक्ष्मी नगरमा सडक क्षेत्राधिकारभित्र रहेका संरचना हटाउन डोजर चलाइएको छ। मंगलबार बिहानदेखि सडक क्षेत्राधिकारभित्र बनेका घर, टहरा तथा पर्खाल भत्काउन सुरु गरिएको हो। गाउँपालिकाका अध्यक्ष विद्याप्रसाद यादवले हुलाकी सडकदेखि भेलाईसम्म करिब 2 किलोमिटर सडक विस्तारका लागि आफ्नै घरको पर्खालबाट संरचना हटाउने काम दोस्रो पटक सुरु गरिएको जानकारी दिए।
अहिले रोहिणी गाउँपालिका वार्ड नम्बर 3 लक्ष्मीनगर जुन हुलाकीदेखि नम्बर भेलाइसम्म जाने नम्बर बाटो छ। पहिला नम्बर 10-12 फिटको बाटो थियो, अहिले नम्बर 27 फिटको नम्बर बाटो नम्बर बनिरहेको छ। तपाईँको 3-3 फिटको नम्बर नाला, 21 फिटको नम्बर बाटो, तपाईँको जुन नम्बर तपाईँको संरचनाहरू परेको छ, घर परेको छ, बाउन्ड्री वाल परेको छ, अहिले नम्बर सबै नम्बर हामी नम्बर हटाइरहेका छौँ। रोहिणी गाउँपालिकाबाट हामी नम्बर विगतमा पनि सूचना गरेर अब 2-3 पटक सूचना गऱ्यौँ। अब आज नम्बर हामी हटाउने काम गरिरहेका छौँ।
अध्यक्ष यादवका अनुसार आइतबार मात्रै 10 भन्दा बढी घरमा डोजर चलाइएको छ। गाउँलेहरूले पालिकाको सूचनालाई व्यवस्था गरेको भन्दै आफै फिल्डमा खटिएर टहराहरू भत्काउन लागेको बताए। गाउँवासीको सहमतिमा 3 करोड 63 लाख रुपियाँ लागतमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको सडक विस्तार आयोजनाका लागि मंगलबारदेखि साइट क्लियरेन्स कार्य सुरु गरिएको गाउँपालिकाले जनाएको छ। उनले गाउँपालिकाले यसअघि 35 दिने सूचना जारी गरे पनि अटेर भएपछि डोजर प्रयोग गर्न बाध्य भएको बताए। रूपन्देहीको सियारी गाउँपालिका वडा नम्बर 2 स्थित मैनैया माध्यमिक विद्यालयमा सञ्चालित 3 दिने डिजिटल साक्षरता तथा सुरक्षा सम्बन्धी तालिम आइतबार सम्पन्न भएको छ। सियारी गाउँपालिका वडा नम्बर 2 को आयोजना र समता टेलिभिजन नेटवर्क प्रणालीको सहयोगमा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमकी प्रमुख अतिथि सियारी गाउँपालिकाकै उपाध्यक्ष तारा चौधरी थारूले तालिममा सिकेका ज्ञानलाई व्यवहारमा उतार्न विद्यार्थीहरूलाई आग्रह गरिन्। 3 दिनसम्म चलेको तालिमको प्रभाव विद्यार्थीहरूको उत्साहमा देखिएको चर्चा गर्दै उनले सिकेका ज्ञानलाई विद्यालयमा मात्र सीमित नराखी आफ्नो घर, टोल र समाजमा पनि बाँड्न अनुरोध गरिन्।
3 दिनका बसाइमा पाएका जुन प्रशिक्षक रूपले दिनुभएको ज्ञानमा यो त पढेर मात्रै सीमित हुँदैन मलाई लाग्छ, यो व्यवहारमा पनि ल्याउनुपर्छ। हामीले एकदम व्यवहारको पाटो सिक्न जरुरी छ।
तालिमका मुख्य प्रशिक्षक एवं नेपाल प्रहरी प्रदेश कार्यालय भैरहवाका प्रहरी निरीक्षक कृष्ण प्रसाद घिमिरेले वर्तमान डिजिटल युगमा सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै अपराधका स्वरूपहरू पनि फेरिएको बताए। प्रशिक्षणका क्रममा उनले आजको समयमा डिजिटल प्लेटफर्महरू अपराधका लागि प्रयोग भइरहेको र यसबाट कसरी पीडित भइन्छ र कसरी बच्न सकिन्छ भन्ने विषयमा विद्यार्थीहरू गम्भीर हुन जरुरी रहेको भन्दै सचेतना नै साइबर सुरक्षाको पहिलो ढाल भएको बताए।
पक्कै पनि आजको यो डिजिटल युगमा लाखौं मानिसहरू एकैपटक विभिन्न सामाजिक सञ्जालहरूमा इङ्गेज भएको अवस्थामा यी डिजिटल प्लेटफर्म अपराधका लागि बढ्दै गइरहेको अवस्था छ। यसमा त्यसबाट हुने अपराधहरू पीडित कसरी भइरहेका छन्, कसरी हुन्छन् र कसरी बच्ने भन्ने कुरामा मैले केही कुरा बताए जस्तो लाग्छ। पक्कै पनि यहाँ उपस्थित हुनुभएका भाइ बहिनीहरू, तपाईँहरूका दिदी बहिनीहरू, दाजुभाइहरू र बुवा आमालाई सम्म आज सिकेका कुराहरू तपाईँहरूले भन्नुभयो केही कुराहरू भने पक्कै पनि यस्ता अपराधहरूबाट बच्न सक्नुहुनेछ।
कार्यक्रमका संयोजक प्रतीक पौडेलले गत 25 गतेदेखि सुरु भएको 3 दिने प्रशिक्षणले 50 जना विद्यार्थीहरूलाई डिजिटल प्रविधिको संसारमा प्रवेश गराउन आधारभूत जग बसालेको बताए। उनले समाजमा अनलाइन ठगी र सामाजिक सञ्जाल ह्याक हुने समस्या बढ्दो रहेको बताउँदै तालिममा सिकेका कुराले अनलाइन हिंसा न्यूनीकरण र मोबाइल सुरक्षामा विद्यार्थीहरूलाई सक्षम बनाउने अपेक्षा राखेको जनाए।
हाम्रो समाजमा अहिले पनि हाम्रो बुवा आमा दाई भाइ समाजमा रहेका छरछिमेकीहरू धेरैजना चाहिँ यो डिजिटल अपराधमा भनौँ ठगीका कारण डिजिटल अपराधमा डिजिटल प्लेटफर्ममा हुने ठगी जस्ता चाहिँ क्रियाकलापबाट उहाँहरूको चाहिँ भनौँ पैसाहरू गुमेको, ठगिएको अनि सामाजिक सञ्जाल ह्याक भएको कुराहरू चाहिँ हामीले सुन्न सकिन्छ। तपाईँहरूको समाजमा पनि यस्ता कुरा तमाम भेटिन सक्ला।
अब तपाईहरू चाहिँ यति सिकेर गएपछि कम्तीमा पनि आधारभूत ज्ञान हामीले दिइसकेपछि अब तपाईहरूले कम्तीमा पनि के गर्न सक्नुहुन्छ त भन्दा सचेतना अभिवृद्धि गर्न सक्नुहुन्छ आफ्नो गाउँठाउँमा गएर।
कार्यक्रमका अध्यक्ष एवं सियारी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष जनार्दन यादवले तालिममा सिकेका ज्ञानलाई अरूमाझ पुर्याउन सहभागीहरूलाई सुझाव दिए। उनले 50 जनालाई तालिम दिएको बताउँदै प्रत्येकले कम्तीमा 3 जनालाई यो कुरा सिकाउँदा 150 जना सचेत हुने र मात्र सरकारले गरेको लगानी फलदायक हुने जनाए। उनले आगामी दिनमा पनि यस्ता प्रविधि मैत्री कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता समेत व्यक्त गरे।
अब त्यो सबै लिँदै गर्दाखेरि यो गएर घरमा व्यवहारमा आफ्नो साथीभाइ तपाईँहरूले 50 जना सिक्नु भएको छ भने एक कम्तीमा एकजनाले 3 जनालाई सिकाउनुहोस् है। यहाँ दिएको तालिम तपाईँहरूले एकजनाले 3 जनालाई सिकाउनु, अनि कति हुन्छ त? 150 हुन्छ। 150 भनेको हाम्रो समाजमा 50 जनाले तालिम लिनुभयो भने 150 जनाले सिकाउनु भयो भने त्यो के हुन्छ भने प्रफिट हुन्छ हामीलाई। हामीले लगाएको नेपाल सरकारले लगाएको लगानी त्यतिखेर फलदायक हुन्छ।
तालिममा सहभागी विद्यार्थीहरूले 3 दिने प्रशिक्षण एकदमै फलदायी रहेको प्रतिक्रिया दिएका छन्। उनीहरूले इन्टरनेट र सामाजिक सञ्जाल चलाउँदा अपनाउनु पर्ने सावधानीबारे धेरै नयाँ कुरा सिक्ने अवसर पाएको र भविष्यमा यसको सदुपयोग व्यवहारिक रूपमा गर्ने प्रतिबद्धता समेत जनाएका छन्।
साइबर सुरक्षा सम्बन्धी 3 दिने तालिम हामी निकै नै प्रविधिसँग गाँसिएर यो तालिमहरू सिकेका छौँ। यसमा हामी सकारात्मक र यसको नकारात्मक पक्षहरूबारे पनि केही ज्ञानहरू दिएका छन्। 3 दिनमा 3 ओहदाका हामी 3 ओहदाका विज्ञहरूसँग मिली यहाँ विभिन्न प्रकारको क्रियाकलापबारे जानकारी हासिल गरेका छौँ।
साइबर अपराध भनेको इन्टरनेट मार्फतबाट गरिने गैर कानुनी काम हो र साइबर अपराधबाट हामीले कसरी बच्न सक्छौँ, हामीले के के सावधानी अपनाउन सक्छौँ, त्यो सबै कुराहरू उहाँले हामीलाई सिकाउनु भयो र हामी 3 दिने तालिममा धेरै कुराहरू सिक्यौँ।
तालिममा कक्षा 9, 10 र 11 का 50 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बैंकका प्रतिनिधि, साइबर सुरक्षा विज्ञहरूले सचेत डिजिटल र बैंकिङ सुरक्षाका विषयमा सहजीकरण गरेका थिए। सहभागीहरूलाई इन्टरनेटको सही प्रयोग, सुरक्षित पासवर्ड र अनलाइन ठगीबाट बच्ने उपायहरूका बारेमा प्रयोगात्मक प्रशिक्षण दिइएको थियो। समता समाचारमा आर्थिक, अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छ। समता टेलिभिजन हेर्दै गर्नुहोला। केही बेरको विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 2082-83 को 10 महिना सकिन लाग्दा सरकारले 11 खर्ब 53 अर्ब रुपियाँ बजेट खर्च गरेको छ। सरकारी खर्च आम्दानीको हिसाब राख्ने महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षका लागि ल्याइएको 19 खर्ब 64 अर्ब बजेट मध्येबाट सरकार 58.75% बजेट खर्च गरेको हो। कुल बजेटमध्ये सरकारले चालु सशर्कमा 11 खर्ब 80 अर्ब रुपियाँ छुट्याइएको बजेटबाट 8 खर्ब 9 अर्ब रुपियाँ बजेट खर्च भएको छ। विनियोजित बजेटमध्ये सबैभन्दा बढी चालु तर्फको शीर्षकमा बजेट खर्च भएको छ। चालु खर्च भनेको सरकारको दैनिक सञ्चालन र नियमित कार्यहरूका लागि गरिने खर्च हो। सरकारले पुँजीगत शीर्षकमा चालु वर्षका लागि 4 खर्ब 7 अर्ब विनियोजन गरेकोमा 1 खर्ब 9 अर्ब रुपियाँ खर्च गरेको छ। पुँजीगत खर्च सडक, पुल, विद्यालय भवन, अस्पताल, सिंचाई, जलविद्युत जस्ता दीर्घकालीन पूर्वाधार निर्माणमा खर्च हुन्छ। यस्तो शीर्षकमा बजेट खर्च हुन सकेको छैन। वित्तीय व्यवस्थातर्फ सरकारले 3 खर्ब 75 अर्ब रुपियाँ बजेट छुट्याएकोमा 2 खर्ब 40 अर्ब खर्च भइसकेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको खैबर पख्तुनखवामा भएको आतंकवादी आक्रमणमा परी मारिने प्रहरीहरूको संख्या 15 पुगेको छ। बन्नु मेडिकल एन्ड टिचिङ इन्स्टिट्युटका प्रवक्ता नोमान खानले मृत्यु हुनेका संख्या 15 पुगेको पुष्टि गरे। उनले मृतक सबै प्रहरी रहेको बताए। यसबाहेक 3 जना घाइतेलाई पनि अस्पताल ल्याइएको र उनीहरूको अवस्था खतरा मुक्त रहेको बताइएको छ। यसअघि बन्नु रेन्जका प्रहरी अधिकृत रज्जाद खानको कार्यालयले जारी गरेको विज्ञप्तिमा फतेह खेल चौकी भवनको भग्नावशेषबाट 12 प्रहरीको शव निकालिएको र 3 जना कर्मचारीलाई भग्नावशेषबाट जीवितै निकालिएको उल्लेख छ। विस्फोटक पदार्थले भरिएको एउटा गाडी बन्नु सहरको बाहिरी इलाकामा रहेको प्रहरी चौकीमा ठोकिएको थियो। विस्फोटपछि आतंककारीहरू चौकीमा प्रवेश गरे र प्रहरीमाथि गोली चलाएका थिए। अब लागौं खेलकुद समाचारतर्फ। नेपाल भलिबल संघले अर्को महिना काठमाडौँमा आयोजना हुने कावा महिला भलिबल च्याम्पियनसिप 2083 को ट्रफी सार्वजनिक गरेको छ। भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्द लगायतले ट्रफी सार्वजनिक गरे। यो ट्रफीको लागि आयोजक सेन्ट्रल एसियाका आयोजक नेपाल सहित इरान, किर्गिस्तान, भारत, श्रीलङ्का, बङ्गलादेश, मालदिप्स र कजाकिस्तान गरी कुल 8 राष्ट्रले दावेदारी प्रस्तुत गर्नेछन्। प्रतियोगिता जेठ 8 गतेदेखि 15 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा हुनेछ। यो प्रतियोगिता FIVB world ranking भएकोले सहभागी सबै राष्ट्रको लागि निकै महत्त्वपूर्ण रहनेछ। प्रतियोगिता आयोजनाका लागि नेपाल सरकारबाट 1 करोड र काठमाडौँ महानगरपालिकाबाट 30 लाख प्राप्त भएको संघले जानकारी गराएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीको विषयमा छानबिन गर्न सहयोग नगरेको भन्दै युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषदलाई पत्र लेखेर नेपाल क्रिकेट संघ क्यान विरुद्ध आवश्यक कारवाही अघि बढाउन निर्देशन दिएको छ। मन्त्रालयले वैशाख 14 गते राखेपलाई पत्र पठाउँदै अन्तिम पटक स्पष्टीकरण सोधी जवाफ माग गरी आवश्यक कारवाही प्रक्रिया अघि बढाउन निर्देशन दिएको थियो। उक्त पत्र राखेपमा 23 वैशाखमा दर्ता भएको छ। अख्तियारमा 2081 मङ्सिर 7 गते र 2081 फागुन 12 गते परेको उजुरी सम्बन्धमा 2081 पुस 25 गते मन्त्रालयमा सचिव स्तरको निर्णय र 2082 भदौ 5 गते मन्त्री स्तरीय निर्णय भई समिति गठन भई छानबिनको प्रक्रियाको जिम्मेवारी पाए पनि खेलकुद विकास ऐन 2077 को दफा 28 खण्ड च र ड बमोजिम मन्त्रालय तथा परिषदबाट श्रेष्ठताको जाँचबुझ गर्न सो सम्बन्धी अभिलेख उपलब्ध गराउने बाध्यात्मक व्यवस्था रहेकोमा सो कानुनी प्रावधान क्यानबाट पालना नभएको मन्त्रालयले परिषदलाई पठाएको पत्रमा उल्लेख छ। समता समाचार सकिएको छ। जाँदा जाँदै आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। वेबसाइट ह्याक गरेर ठेक्का कब्जा गर्ने पूर्व मन्त्री विक्रम पाण्डे सहित 22 जना विरुद्ध मुद्दा दायर। रासोपा पार्टीभित्र गुटबन्दी नगर्न कार्यकर्तालाई सभापति लामिछानेको निर्देशन। 26 गतेदेखि रूपन्देहीमा मिडिया सम्मेलन, चुनौतीको सामना गर्दै अगाडि बढ्ने निष्कर्ष। पाकिस्तान प्रहरी चौकीमा हमला, 15 जना प्रहरीको मृत्यु। र कावा महिला भलिबल च्याम्पियनसिपको ट्रफी सार्वजनिक, जेठ 8 गतेदेखि 15 गतेसम्म चल्ने। हस्त आजलाई समता समाचार सकियो। समाचार युनिटबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।
समता समाचार।